हुसेन कमेलसँगको सम्बन्ध विच्छेदका बारेमा रगदले भनिन्, हुसेनले इराक छोडेपछि उनले अवस्था झेल्न सकेनन्। एक महिनामै त्यसको अनुमान भइसकेको थियो। सम्बन्ध विच्छेद गर्ने निर्णय सन् 1996 फेब्रुअरीमा इराक फर्किएको एक दिनपछि नै लिइएको थियो। मैले आफ्ना बुबासँग सल्लाह गरेँ र निर्णय लिएँ। त्यसबाट मेरो बुबा धेरै खुसी हुनुहुन्थ्यो। बुबासँग लामो कुराकानी भएको थियो, तर उहाँ यति धेरै दुखी हुनुहुन्थ्यो कि कुरा गर्ने स्थितिमै हुनुहुन्न थियो। त्यो बेला मेरा भाइ पनि सँगै थिए। त्यहीँ हाम्रो सम्बन्ध विच्छेद गर्ने निर्णय भएको थियो। जोर्डनबाट फर्किएको 3 दिनपछि नै हुसेन कमेल अल माजिद र उनका भाइ सद्दाम कमेल अल माजिदको हत्या गरियो। सद्दाम कमेलको विवाह सद्दाम हुसेनकी अर्की छोरी राना हुसेनसँग भएको थियो। रगद हुसेनले आफ्नो अन्तर्वार्तामा बताए अनुसार उनका श्रीमानको हत्या गर्ने निर्णय उनकै परिवारको थियो। रगदले यो पनि स्वीकार गरेकी छिन् कि उनका श्रीमानको हत्यामा उनका भाइ उदय सद्दाम हुसेनको पनि भूमिका थियो। उनी भन्छिन्, जब मेरा श्रीमानको हत्या भयो तब म 25 वर्षकी थिएँ। त्यति बेला मलाई कति दुःख लाग्यो त्यो बताउन सक्दिनँ। यो कुरा मेरा बुबालाई पनि राम्ररी जानकारी थियो। आखिर कसरी गरेका थिए त सद्दाम हुसेनले आफ्ना दुई छोरी ज्वाइँको हत्या? के भन्छिन् आफ्ना बुबाबारे छोरी रगद? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनले आफ्ना दुई छोरी ज्वाइँको हत्या कसरी गराएका थिए, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनकी जेठी छोरी रगद हुसेनको स्कुल पढ्दा पढ्दै विवाह भयो। त्यतिबेला उनको उमेर 15 वर्षको मात्र थियो। उनको विवाहको समयमा इराक र इरान बीच युद्ध चलिरहेको थियो। सन् 1996 फेब्रुअरीमा 25 वर्षको उमेरमा रगदले परिवारको आग्रहमा श्रीमानसँग सम्बन्ध विच्छेद गरिन् र सम्बन्ध विच्छेद भएको 2 दिनपछि उनका श्रीमानको हत्या भयो। रगदको विवाह सद्दाम हुसेनका काका हुसेन कमेल अल माजिदसँग भएको थियो। हुसेन कमेल त्यतिबेला सद्दाम हुसेनको सुरक्षामा खटिएका थिए। सद्दामकी अर्की छोरी राना सद्दामको विवाह पनि हुसेन कमेलका भाइ सद्दाम कमेल अल माजिदसँग भएको थियो। दुवै छोरीको विवाह, सम्बन्ध विच्छेद र उनीहरूका श्रीमानको हत्याको कथा निकै दर्दनाक छ। सन् 2018मा तत्कालीन इराकी सरकारले रगद सद्दाम हुसेनको नाम मोस्ट वान्टेड सूचीमा राखेको थियो। सद्दाम हुसेनकी छोरी रगदले केही समय पहिले अल अरेबिया टिभीलाई दिएको अन्तर्वार्तामा आफ्नो निजी जीवनका धेरै महत्त्वपूर्ण विषय सार्वजनिक गरेकी छिन्। आफ्नो विवाहका लागि उनलाई बाबु सद्दामले दबाब दिएका थिए कि आफैले स्वीकृति दिएकी थिइन् भन्ने प्रश्नमा रगदको जवाब थियो, मेरा बुबाले आफ्ना 5 सन्तानमध्ये कसैलाई पनि विवाहका लागि दबाब दिनुभएको थिएन। उहाँ समक्ष कसैले छोरीहरूको विवाहको प्रस्ताव राख्दा पनि हामीसँग के गर्ने भनेर सोध्ने गर्नुहुन्थ्यो। उहाँले हामीलाई त्यसका लागि पूर्ण स्वतन्त्रता दिनुभएको थियो। त्यति बेला म किशोरी थिएँ। गर्मीको महिना दिउँसोको समय थियो। मेरो बुबाले ढोका ढकढक्याउनुभयो र कोठाभित्र प्रवेश गर्नुभयो। म निदाउन लागेको थिएँ। उहाँले प्रेमपूर्वक उठाउनुभयो। त्यसपछि मेरो नजिकै ओछ्यानमा बस्नुभयो र हालखबर सोध्नुभयो। त्यसपछि उहाँले तिम्रो प्रेमी छ होइन भनेर सोध्नुभयो अनि उनको नाम पनि भन्नुभयो। विवाह त परिवारभित्रै हुनु थियो, त्यसैले त्यो त्यति असहज स्थिति थिएन। बुबाले भन्नुभयो कि यो सम्बन्ध अघि बढाउने वा नकार्ने त्यसका लागि तिमी स्वतन्त्र छौ। उहाँले यो सब भनिरहँदा म भने लजाइरहेकी थिएँ। त्यसपछि बुबाले मेरो निर्णय आमालाई बताउन भन्दै कोठाबाट निस्कनुभयो। हुसेन कमेल अल माजिद मेरो बुबाको सुरक्षा दलमा थिए, त्यसैले उनको भेट सद्दाम हुसेनसँग सधैँ हुन्थ्यो। मेरो बुबा अङ्गरक्षक दलका सदस्यहरूलाई लन्चमा बोलाउनुहुन्थ्यो, त्यसमा पनि उनी सामेल हुन्थे। हामी दुई एक अर्कालाई प्रेम गर्न थालेका थियौँ। यो कुरा मेरी आमालाई पनि थाहा थियो। त्यति बेला म सानै थिएँ, तर हाम्रो प्रेम चाँडै विवाहमा रूपान्तरित भयो। त्यति बेला म स्कुल पढ्दै थिएँ। विवाहपछि पनि मैले आफ्नो पढाइ जारी राखेँ र ग्रेजुएसन गरेँ। मेरा श्रीमान पढाइको पक्षमा थिएनन्, तर पनि मैले पढाइ पुरा गरेँ। सायद मेरा श्रीमानले ईर्ष्याका कारण यस्तो गरेका हुन सक्छन्। इराकमा त्यतिबेला सुरक्षाको विषयमा कुनै ठूलो समस्या थिएन, त्यसैले मलाई स्कुल जान नदिन जिद्दी गर्नुको पछाडिको कारण सुरक्षा हुन सक्दैनथ्यो। तर मेरा श्रीमान मलाई धेरै प्रेम र आदर गर्दथे। उनी मेरा आमाबाबुलाई पनि निकै आदर गर्दथे। मेरा बुबा मलाई अति नै माया गर्नुहुन्थ्यो। म यसको तुलना कसैसँग गर्न सक्दिनँ। उहाँले जति माया गर्नुभयो त्यसको तुलना न श्रीमानसँग गर्न सक्छु न त मेरा सन्तानहरूसँग।
इरान इराक युद्धको समयमा म सानै थिएँ र स्कुलमा पढ्दै थिएँ। त्यो युद्धको स्मरण गर्दै रगदले भनिन्, त्यतिबेला हाम्रो अर्को एउटा घर पनि थियो। त्यहाँ पनि हामी जाने आउने गर्दथ्यौँ। एक दिन म स्कुल गएकी थिइनँ किनकि भारी बमबारी भइरहेको थियो। त्यो दिन बुबा सेनाको ड्रेसमा आउनुभयो र स्कुल किन नगएको भनेर सोध्नुभयो। मैले युद्धको जोखिमका कारण स्कुल नगएको बताएँ। त्यसपछि उहाँले भन्नुभयो, अरू केटाकेटी पनि त स्कुल गइरहेका छन्, तिमी पनि जानुपर्छ। यदि तिमी स्कुल गयौ भने स्कुलमा पढ्ने बाँकी केटाकेटीहरूको साहस पनि बढ्नेछ। तिमीले उनीहरूको पनि ख्याल राख्नुपर्छ। मेरो बुबा सद्दाम हुसेनका सन्तान भएका कारण हामीलाई कुनै विशेष अधिकार प्राप्त नहोस् भन्ने चाहनुहुन्थ्यो। मेरा भाइहरूको ज्यान पनि इराकको रक्षा गर्दा गर्दै गयो। म कुनै राजनीतिक निर्णयमा सहभागी हुँदैन थिएँ, तर केही मानवतावादी निर्णयको हिस्सा भने बने। धेरै विषयमा श्रीमानसँग पनि मेरो बहस हुन्थ्यो। रागदले श्रीमान हुसेन कमेल अल माजिद र बुबा सद्दाम हुसेन बीचको सम्बन्धमा आएको फाटोका बारेमा पनि बोलेकी छिन्। म कुनै एक्ली पत्नी थिइनँ जसको श्रीमान मारिएका थिए। त्यतिबेला इराकमा ठूलो सङ्ख्यामा महिलाले आफ्ना श्रीमान गुमाएका थिए। त्यसमा उनीहरूका बुबा, श्रीमान र सन्तान पनि सामेल थिए। मेरा श्रीमान सन् 1995मा जोर्डन गए। उनले जाने बेलामा मलाई भेटेका थिए। मलाई उनी यहाँ रहे भने रक्तपात हुनेछ भन्ने लागेको थियो। त्यसैले मैले उनको इराक छोड्ने निर्णयलाई समर्थन गरेँ। सद्दाम हुसेनकी छोरी भएका कारण मलाई अर्को देशमा जान सहज थिएन। यति हुँदाहुँदै पनि जोर्डनमा हाम्रो न्यानो स्वागत भयो। कहिल्यै बाहिरी देशबाट आएकी हुँ जस्तो लागेन। जब पत्रकार सम्मेलन गरेर यसलाई सार्वजनिक गरियो तब त्यतिबेला के भनिनेछ भन्ने मैले केही अनुमान गर्न सकेको थिइनँ। जोर्डन गएपछि पत्रकार सम्मेलनमा के भनिनेछ भन्ने कुरा मलाई कुनै जानकारी पनि थिएन। त्यो पत्रकार सम्मेलनमा हुसेन कमेलले सद्दाम हुसेनको विरुद्धमा बोलेका थिए। हुसेन कमेलले भनेका थिए कि उनी जोर्डन आएपछि सद्दामको शासन हल्लिएको छ। यति मात्रै होइन, कमेलले इराकका सैनिकलाई सत्ता परिवर्तनका लागि तयार रहन पनि भनेका थिए। हुसेन कमेल अल माजिद र उनका भाइ सद्दाम कमेल अल माजिद सन् 1995 अगस्तको दोस्रो हप्तामा इराक छोडेर जोर्डन आएका थिए। दुवै दाजुभाइसँग उनीहरूका श्रीमती रगद र राना पनि थिए। त्यतिबेला दुवै दाजुभाइ सद्दाम हुसेनका ठूला विश्वासपात्र थिए र सेनाको सबै काम हेर्ने गर्दथे। इराकको हतियार परियोजनामा पनि यिनीहरूकै दिमाग थियो भन्ने गरिन्छ। जब उनीहरू जोर्डन आए तब उनीहरूसँगै इराकी सेनाका 15 जना अधिकारी पनि आएका थिए। जोर्डन आएपछि त्यहाँका राजा हुसेनले उनीहरूलाई संरक्षण दिएका थिए। यसबाट सद्दाम हुसेन धेरै नै रिसाएका थिए। त्यतिबेला अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले जोर्डनका राजाको निर्णयको स्वागत गरेका थिए। एक प्रश्नको उत्तरमा रगदले भनेकी छन्, मेरा श्रीमानको हौसला बुलन्द भइरहेको थियो। मेरा बुवापछि उनी इराकमा दोस्रो दर्जाको हैसियत राख्न थालेका थिए। उनको महत्त्वपूर्ण भूमिका थियो। परिवारसँगको नजिकको सम्बन्धका कारण यस्तो भएको थियो। उनमा निर्णय लिने क्षमता थियो। उनमा हरेक भूमिका ठिकसँग निर्वाह गर्ने साहस पनि थियो। मसँग विवाह गर्नुभन्दा पहिले नै उनी यो मामिलामा अघि बढिसकेका थिए। जब हाम्रो विवाह भयो तब हुसेन कमेल विशेष सुरक्षा बलका प्रमुख थिए। जब इरानसँग युद्ध भयो तब त्यसमा सहभागी सेनाका प्रमुख पनि हुसेन कमेल नै थिए। सद्दाम हुसेनको सुरक्षाको जिम्मेवारी पनि यही फौजको थियो। उनीमाथि सम्पूर्ण देशको सुरक्षाको जिम्मेवारी थियो। हुसेन कमेलसँगको सम्बन्ध विच्छेदका बारेमा रगदले भनिन्, हुसेनले इराक छोडेपछि उनले अवस्था झेल्न सकेनन्। एक महिनामै त्यसको अनुमान भइसकेको थियो। सम्बन्ध विच्छेद गर्ने निर्णय सन् 1996 फेब्रुअरीमा इराक फर्किएको एक दिनपछि नै लिइएको थियो। मैले आफ्ना बुबासँग सल्लाह गरेँ र निर्णय लिएँ। त्यसबाट मेरो बुबा धेरै दुखी हुनुहुन्थ्यो। बुबासँग लामो कुराकानी भएको थियो, तर उहाँ यति धेरै दुखी हुनुहुन्थ्यो कि कुरा गर्ने स्थितिमै हुनुहुन्न थियो। त्यो बेला मेरा भाइ पनि मसँगै थिए। त्यहीँ हाम्रो सम्बन्ध विच्छेद गर्ने निर्णय भएको थियो। जोर्डनबाट फर्किएको 3 दिनपछि नै हुसेन कमेल अल माजिद र उनका भाइ सद्दाम कमेल अल माजिदको हत्या गरियो। सद्दाम कमेलको विवाह सद्दाम हुसेनकी अर्की छोरी राना हुसेनसँग भएको थियो। रगद हुसेनले आफ्नो अन्तर्वार्तामा बताए अनुसार उनका श्रीमानको हत्या गर्ने निर्णय उनकै परिवारको थियो। रगदले यो पनि स्वीकार गरेकी छन् कि उनका श्रीमानको हत्यामा उनका भाइ उदय सद्दाम हुसेनको पनि भूमिका थियो। उनी भन्छिन्, जब मेरा श्रीमानको हत्या भयो तब म 25 वर्षकी थिएँ। त्यति बेला मलाई कति दुःख लाग्यो त्यो बताउन सक्दिनँ।
यो कुरा मेरा बुबालाई पनि थाहा थियो। उहाँले मलाई सहारा दिने प्रयास पनि गर्नुभयो। सन् 2003मा अमेरिकाले इराकमा आक्रमण गरेपछि रगद जोर्डन गएकी थिइन् र त्यति बेलादेखि त्यहीँ बसेकी छिन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।